नमस्कार सम्पूर्णलाई। र विशेष आज तपाईहरुको समक्ष अघि हाम्रो विशेष गरी सिक्किमे जनताहरू एकदमै सचेत रहनुपर्ने है, तपाईहरुको जनचेतनाको निम्ति म यो भिडियो लिएर आइरहेको छु। र तपाईहरुलाई थाहा भएकै कुरा हो, आज विशेष गरी गल्फ कन्ट्रीमा है, हाम्रो मिडल इस्ट देशहरूमा वार भएको कारणले गर्दाखेरि आज सिलिन्डर ग्यासको र साथै पेट्रोलियम प्रोडक्टहरूको सप्लाई एकदमै संसारभरि नै घटिरहेको छ र त्यसको असर सिक्किमलाई पनि बन्न जान्छ। र विशेष आज सुन्नुमा के आउँदैछ भन्दाखेरि सिक्किमको कतिपय जग्गामा है सप्लाई कम्ती भयो भनेर सिलिन्डर चाहिँ नमिल्ने तर ब्ल्याकमा चाहिँ पाउने है, कतिवटा यो खालको कुराहरू विषयहरू आज सुन्नुमा आइरहेको छ है। दो म सोरेङमा बस्छु है, हाम्रो डिस्ट्रिब्युटर जोरथाङ हो र सोरेङमा आज जति पनि जोरथाङको डिस्ट्रिब्युटरहरूले मन्थली बेसिसमा एकदमै राम्रो प्रकारले उहाँहरूले चाहिँ हाम्रो एरियामा चाहिँ कमी गराएको छैन, उहाँले समयमा ल्याइदिइराख्नु भएको छ है। साथसाथै यहाँको जनताहरूलाई राम्रो कोअपरेट पनि गरिदिइराख्नु भएको छ। उहाँहरूलाई मैले धन्यवाद दिनै पर्छ र उहाँलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। तर कतिवटा सिक्किमको अरू जग्गाहरूबाट आज यस्तो है हामीप्रति खबर आइरहेको छ र विशेष गरी यस सम्बन्धित यस विषयमा है एक दुई कुरा राख्न गइरहेको छु है। र सर्वप्रथम त म सिक्किम सरकारलाई है म के भन्न चाहन्छु भने, म उहाँलाई के निवेदन गर्न चाहन्छु भने, जति पनि सिक्किममा एलपिजी डिस्ट्रिब्युटरहरू छ है, आज जहाँ जहाँ ग्यासको स्टकहरू छ है, म सरकारलाई के निवेदन गर्न चाहन्छु भनेदेखि नि सिक्किममा कहिलेसम्मको लागि रिजर्भ छ र कति रिजर्भ छ है र कति आउनेवाला छ र भारत देशको अहिले यस परिस्थितिमा के छ। अब हामीले मिडिया मार्फत थाहा पाउँदा अझै 20, 25, 30 दिनको लागि त स्टक छ भन्ने कुरा छ है, पेट्रोलियम होस् या एलपिजी ग्यास होस्, तर सिक्किममा कति के छ है, सिक्किम सरकारलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, जसले पनि यो सम्बन्धित विभागलाई हेर्नुहुन्छ है, तपाईँहरूले कृपया गरी है घोषणा गरिदिनुहोस् होला है, सामाजिक सञ्जालमा आएर है, विशेष गरी नआत्तिनु पर्ने या यसको लागि नभएको खण्डमा के जुगाड गर्नुपर्ने यो कुरालाई पहिलो छेदमै तपाईँले सार्वजनिक गरिदिनुहोस् होला। र कृपया गरी प्रत्येक सिलिन्डर डिस्ट्रिब्युटर जहाँ जहाँ पनि हुनुहुन्छ है, तपाईँको छवैवटा डिस्ट्रिक्टमा है, त्यो डिस्ट्रिब्युटरहरूले चाहिँ कृपया गरी आउने सिचुएसन यस्तो छ भने तपाईँले जुन चाहिँ खातामा एक एकवटा सिलिन्डर दिनुहुँदैछ, कृपया गरी प्रत्येक घरलाई तपाईँहरूको स्टकको अनुसारले दुई दुईवटा तीन तीनवटा है तपाईँहरूले फेरि एकखेप ल्याएर है तपाईँहरूले डिस्ट्रिब्युट गरिदिनुहोस् होला। हेर्नुहोस्, यो अभरको समयमा यो फाइदा नोक्सान हेर्ने काम होइन, यो धर्म गर्ने समय हो र यस्तो मौका है सायद कसै कसैले नै पाउँछ होला। र प्रत्येक सिलिन्डर डिस्ट्रिब्युटर छवैवटा डिस्ट्रिक्टमा जहाँ जहाँ हुनुहुन्छ है, तपाईँहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु। र यसमा सरकारले र विशेष गरी छवैवटा डिस्ट्रिक्टको डिसी महोदयहरूले है तपाईँहरूले यसलाई निगरानी राखेर यो गरिदिने म तपाईँलाई निवेदन गर्न चाहन्छु। र जसले पनि फेरि है जुन जुन डिस्ट्रिब्युटरहरूले पनि है फेरि तपाईँहरू त्यस्तो अचानक कहीँ गर्नु हुँदैछ, मानिलिउँ सिलिन्डर चाहिँ लुकाएर चाहिँ फेरि ब्ल्याकमा चाहिँ पाउने यताउता चाहिँ गर्नु हुँदैछ भने है, अहिले प्रत्येक युवा जागेको छ, ढिलो छिटो तपाईँहरूलाई स्ट्रिक्ट एक्सन हुनसक्छ है, किनभने यो हामी त्यसै बोलेको छैनौँ, हामीले काहीँ न काहीँबाट क्लु पाइरहेको छ होइन। त्यसै कारण तपाईँलाई निवेदन छ यस्तो नगरिदिने र सरकारले कति छ हाम्रोमा स्टक र सार्वजनिक गरिदिने है। हुन त हो, वार भन्ने कुरा कसैको लागि फाइदामन्द होइन। आज जुन जुन देशमा परिरहेको छ त्यो देशहरूले त भोगिराख्नु परेको छ, आज संसारले भोगिरहेको छ। र त्यसमा पनि जुन चाहिँ स्ट्रेट अफ हर्मुज भन्ने जुन चाहिँ तपाईँको ओमन र इरानको जुन चाहिँ समुद्री तटको जुन चाहिँ बाटोको बिचमा पर्नेमा है, जहाँबाट चाहिँ संसारको 40% पेट्रोलियम र ग्यास प्रडक्टहरू सप्लाई हुन्छ, त्यो नै आज इरानले बन्द गरिदिरहेको छ है। त्यो हामी त्यो देशलाई दोस्नु सोच्नु पनि छैन, उसको आज जुन चाहिँ भौगोलिक राजनीति नै त्यो प्रकारको हुनुको कारणले गर्दा आज त्यो कुराहरू भइरहेको छ। र कृपया गरी है अब यो कुराहरू सबै देख्दा देख्दै होइन हामी सबै आफै नै है सचेत बस्ने, त्यसै कारण म तपाईँहरूलाई है यहाँबाट निवेदन गर्न चाहन्छु है। र अब छैन र हुँदैन भन्ने पनि सिक्किमको मान्छेले है कतिजना सहर बजारमा बस्नेलाई साह्रो पर्ला र पनि यहाँ अब बिजुली बत्तीको कारण इन्डक्सन युज गर्न सकिन्छ, तर बस्तीकोहरूले दाउराहरूलाई पनि युज गर्न सक्छ है। र यस चाहिँ हामीले सिक्किमेले चाहिँ विशेष के ज्ञान पनि लिनु जरुरी छ भन्दाखेरि हामी चाहिँ अरूमा पुरै निर्भर छौँ है, डिपेन्डेन्ट छौँ, होइन? आज कुन चाहिँ देशमा वार भइरहेको छ, हामीलाई यता हाहाकार हुन्छ, हो त्यो कुराहरू हाम्रोमा छैन। तर हाम्रो पनि आधुनिक अब यो जमाना आइसकेपछि यो कुराहरूको, यो बेसिक कुराहरूको है सट्टामा के चलाउने भन्ने निर्माण गर्ने तर्फपट्टि हामीले पनि सोच्ने दिन आएको छ। र विशेष गरी है हामी यो ग्यास कुरा भन्ने कुराहरू त हामी दाउराले यसलाई है यसको सट्टामा प्रयोग गर्न सक्छौँ, तर हामी अरू धेरै कुरामा पनि आज है यसरी निर्भर गरिरहेछौँ है, आज हामी परिरहेका छौँ। विशेष गरी एउटा हाम्रोमा रासिनधरि हुँदैन है। र आउने समयहरूमा यो भू राजनीतिलाई राम्रो बुझ्ने है, तपाईँको जुन चाहिँ वेस्ट बेङ्गाल सिलगढी करिडोरलाई चिकन नेक करिडोर भन्छ है, यसमा हरेक विशाल देशहरूको आँखा गाडिरहेको छ। र तपाईँहरूलाई मैले पाएको जानकारी अनुसार म दिन चाहन्छु है, अमेरिका यस्तो देश हो, आज जुन चाहिँ प्रकारको परिस्थिति इरान र त्यो गल्फ कन्ट्रीमा बनाइरहेको छ है, उसको अब आउने नेक्स्ट टार्गेट चाहिँ बङ्गलादेशमा है आफ्नो सेनालाई स्थापित गराएर भारत वरिपरिका कतिवटा उसको दुश्मनी देशहरूलाई है प्रयोग गर्ने हो। नेपाललाई पनि उनीहरूको एउटा यसको ठुलो निशानीमा रहेको छ है, र ढिलो छिटो नेपालको परिस्थिति पनि बुझ्न सकिन्छ। र विशेष गरी बङ्गलादेशको धेरैजना कट्टरपन्थीहरूले अरुणाचल प्रदेश जति पनि North East state छ है, त्यो हाम्रो भूभाग हो भनिसकेको छ। र भित्रभित्रै है बङ्गलादेशी आर्मी र इन्डियन आर्मीहरूको कतिवटा कन्फ्रन्टहरू पनि भइसकेको छ त्यो चिकन नेक करिडोर जहाँ सिलगढी बोर्डर स्थित। अब भोलिको दिनमा चाहिँ त्यहाँ पनि है यस्तो प्रकारको वारहरू अथवा यस्तो खालको जङ्गहरू है मच्चियो भने चाहिँ होइन, हाम्रो चाहिँ सिक्किमेहरूको हालत चाहिँ के हुन्छ, के लिएर खाने, के खाने है, हामीलाई यहाँसम्म सोच्नुपर्छ। त्यसै कारण हामी चाहिँ ज्यादा डिपेन्डेन्ट नभएर, अल्छे नभएर है, हामीले पनि यो कुराको लागि तयारी गर्नुपर्छ भोलिको दिनमा, होइन? अब यो कुरा आइसक्दाखेरि मैले तपाईँलाई यसमा थप जानकारी दिइहालेको, किनभने यो भू राजनीति भनेको यति डरलाग्दो हुन्छ है। आज तपाईँहरूलाई हामी सबै निर्भर सिलगढीमा गर्छौँ, तर सिलगढीलाई चाहिँ चिकन नेक करिडोर भन्छ। त्यसमा आज चाइनाको पनि आँखा छ, अमेरिकाको पनि आँखा छ है, प्रत्येक देशहरूको त्यसमा आँखा छ। र त्यसमा भोलिको दिनमा कन्फ्लिक्ट गराउनुको निम्ति बङ्गलादेश मार्फत पनि तयार भइरहेको छ कतिवटा कुराहरू। तपाईँहरूले राजनीतिक न्युजहरू हेर्नुहुन्छ है, बुझ्नुहुन्छ भने त्यो तपाईँले हेर्नुहोस् है। त्यसै कारण हामी भोलिको दिनको लागि तयारी बसौँ र यसरी कुन चाहिँ देशमा वार हुँदा हामी यता आपत हुनुपर्ने त्यस्तो परिस्थितिहरू नहोस् है भन्दै म फेरि पनि अन्तिममा सरकारलाई है, हाम्रो सिक्किममा सिलिन्डर ग्यासहरूको स्टक कति रहेको छ है, कति हामीले अब कति दिनसम्म थाम्छ, अथवा यो इरान मलाई लाग्छ जुन चाहिँ युक्रेन र रसियाको वार 2-4 दिनमा खतम हुन्छ भने त्यो अहिलेसम्म भएको छैन, 4 साल भयो। मलाई लाग्छ यो इरान र अमेरिकाको, किनभने इरानले पनि सरेन्डर गर्नेवाला छैन, यो जङ्ग लामो तरेर जान्छ है। त्यसै कारण चाहिँ हामीले यसको लागि के प्रिपेयर गर्नुपर्ने र सरकारले कृपया गरी यो कुरामा एकदम निगरानी राखिदिने र यो सिलिन्डर ग्यास हाम्रोमा कति छ तपाईँहरूले अलिकति सार्वजनिक गरिदिने निवेदन गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
हाम्रो यो सिक्किममा नि अचम्म लाग्छ मलाई कि, विशेष गरी चाहिँ कतिवटा कुराहरू हेर्छु है। मैले अस्ति जुन चाहिँ हाम्रो सोचेथाङको एमएस है लाई प्रश्न गरेको थिएँ। मैले प्रश्न उसलाई जिम्मेवारी निभाइनस् भन्ने कुरा मात्रै गरेको होइन कि जिम्मेवारीदेखि बाहिरको काम गर्दाखेरि पनि गरेको हो नि त, होइन? संविधानको धारा 19 को उल्लङ्घन है, विशेष गरी त्यहाँ मिडिया पक्षको मान्छेलाई कुनै पनि जनताको समस्या लिएर सोध्नु जाँदाखेरि पुलिसलाई लाई लाई रोक्नुको लागि है, पुलिसलाई गेटमा खडा गरी गरी मिडिया पर्सनलाई रोक्नुको लागि है, उहाँहरू त्यति खटिरहनु भएको थियो। मैले त्यसमा प्रश्न गरेँ खासमा भने है, त्यहाँ उहाँ मात्रै थिएन होला, हुनु त त्यो जिम्मेवारी पोस्टमा धेरै अरू पनि छ नि त हस्पिटलमा, होइन? तर यहाँ कतिजना कमेन्ट चाहिँ हेर्नुहोस् न, होइन, स्यालेरी खायो भन्दैमा है उसलाई ब्लेम गर्नु जरुरी छैन, पिएचसीको गल्ती अरे के अरे है। अब पिएचसीको गल्ती हो, म त्यो पनि मान्छु, तर त्यहाँ मिनिस्टर साहबको कन्फरेन्स हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, मोटर बिग्रेर पानी उकालो नचढेको भन्दैछ नि त, होइन? त्यो त हस्पिटलभित्रको कुरा हो नि त, म्यानेजमेन्टको कुरा हो। विशेष गरी उच्च अधिकारीहरू चाहिँ त्यो म्यानेजमेन्टभित्र सबै पर्छ र सबैको जिम्मेवारी हुन्छ। पानी आएको छ कि छैन हस्पिटलमा भन्ने कुरा थाहा छैन भने ऊ हस्पिटल आएको छैन। ऊ जनताको ट्याक्सले पैसा उठाएको खाएर ऊ हस्पिटल आएको छैन। किनभने आउने मान्छेलाई पानी आएको छैन भन्ने थाहा हुन्छ है। यति साह्रो पनि छ, उसले सायदै कुनै अधिकारीको फोन पनि उठाएको छैन र कुनै चासो पनि लिएको छैन, किनभने कसै न कसैले त हस्पिटलमा पानी छैन भनेर भन्छ है। र हामीले प्रश्न सोध्नु किन जरुरी छ भन्दाखेरि, अब सुन्नुहोस्, हामी प्रश्न गर्नको लागि हाम्रो अधिकार कसरी बन्छ, अब सुन्नुहोस् है। एउटा साधारण उदाहरण लिउँ है। पोहोर दोकानको लाइसेन्स जो जसले है पोहोरको रेटमा बनाउनु भएको थियो, मानिलिउँ 2000मा बनाउनु भएको थियो अरे है, यसपालि 4000 भएको छ। त्यसै कारण हाम्रो अधिकार बन्छ उहाँहरूलाई प्रश्न गर्ने। पोहोर एक्साइज डिपार्टमेन्टको लाइसेन्स 5000मा बनाउनु भएको थियो भने यसपालि 7000 बन्दैछ। सुन्नुहोस्, लगभग लगभग एक सालमा है, एक सालमा तपाईँको 20-25 प्रतिशतको एउटा लाइसेन्समा बढोत्तरी हुनु भनेको चाहिँ त्यो पैसा चाहिँ लगेर उनीहरूलाई स्यालेरी दिनु हो, बुझ्नुभयो? त्यसै कारण हाम्रो जिम्मेवारी बन्छ है। चम्चे पनि बनिनुपर्छ मान्छेको, हामी पनि कसै न कसैको चम्चे गरेर आएको, कोही न कोही चम्चे हुनुपर्छ। तर चम्चे भनेको चम्चीबाट निस्केको है एउटा तपाईँको शब्द हो है। त्यो चम्चे यस्तो चम्चे हुनुपर्छ जसले उघाएर लगेर चाहिँ गरिब दुखीको मुखमा हालिदियोस्, होइन? तर तपाईँहरू खालि आफ्नो मुखमा हाल्ने काम गर्छ नि त है। एउटा साधारण हाम्रो म यहाँ के सुन्दैछु भन्दाखेरि गाउँ बस्तीमा अहिले है यसो सानोतिनो हार्डवेयर खोलेर आफ्नो जीविका चलाइरहेको छ, वरिपरि मान्छेलाई सजिलो पनि भइरहेछ, सर्भिस पनि दिइरहेछ, होइन? अलिकति सस्तो, अलिकति केही जुगाड हुन्छ कि भनेर आज दोकानहरू खोलिरहेछ भनेदेखि आज तिनीहरूको लाइसेन्सको भाउ हिजो 3000मा उनीहरूले काम गर्दै थियो भने आज 18,000, 20,000सम्म तिर्दैछ। त्यसै कारण हामीलाई प्रश्न गर्नु जरुरी छ ती व्यक्तित्वहरूमा जसले हाम्रो स्यालेरीबाट, हाम्रो पैसा ट्याक्सबाट उठेको, हाम्रो रकमबाट उठेको पैसा खाएर काम ठिक गर्दैन। सुन्नुहोस्, जो जसले पनि कमेन्ट गर्नुभएको छ, तपाईँले फेरि मेरो भिडियो हेर्नुहुन्छ होला र सम्पूर्णले यो कमेन्टहरू पढ्नुहोस् यो स्क्रिनमा है। मेन्टालिटी किन? एउटै कुरा मात्रै म भन्छु, ड्राइभरहरूको त्यत्रो त्यत्रो ट्याक्स बढ्यो है, 600मा बनिँदै गरेको 3100 पुग्यो, 6000मा बनिँदै गरेको 14-15 हजार पुग्यो। किन? त्यो स्यालेरी दिनुको लागि होइन? कोही ड्राइभरहरू नानीको फी तिर्नु पुगेन भनेर बाटोमा रोइरहेको छ गाडी रोकेर। त्यो कसले खाँदैछ? त्यो तिमीहरू जस्तोले खाँदैछौ, होइन? होइन, तिमीहरूको त एलाउन्सेस हुन्छ, गाडीमा चढ्नु पाउँछौ है, जस्तै खराब रोडमा पनि होइन, आफ्नो जिउ नहल्लिने गाडीमा चढ्नु पाउँछ है। त्यसै कारण हामीले प्रश्न गर्नु जरुरी छ। यसपालि हेर्नुहोस्, दोकानको मात्रै लाइसेन्सहरूको फी, तपाईँको एउटा सिम्पल फास्टफुड चलाउनेको, ठुल्ठुलो बार एन्ड रेस्टुरेन्ट छोडिदिनुहोस्, कति बढेर आएको छ। त्यसै कारण हामीलाई प्रश्न गर्नु पाउँछ, हामी पाउँछौँ है। हामीले यदि केही कन्ट्रिब्युसन नभएको भए राज्यप्रति हामी यो प्रश्न गर्थ्यौँ है। तर हामीले जिम्मेवारी, हाम्रो ट्याक्सले, हाम्रो पैसाले तपाईँले जिम्मेवारी पाएको छ है। ठिकै छ, जसरी पस्नुभयो मलाई थाहा छैन, ठुल्ठुलो पोस्टमा पनि आजकल त चोर दाइलोबाट पनि पस्छ है। पढेर पास गरेर भन्दाखेरि आज खिर्की खोलेर पस्छ, पछिल्लो दाइलोबाट पस्छ, केही छैन, मलाई गुनासो छैन। तर मेरो यति चाहिँ तपाईँलाई निवेदन हो, पसिसकेपछि चाहिँ तपाईँहरूले काम चाहिँ गर्नुपर्छ। ठिक छ, हामीलाई केही गुनासो छैन, हाम्रै दाजुभाइ भयो, हाम्रै दिदीबहिनी भयो, हामीलाई मतलब छैन। तर तपाईँहरूले पसिसकेपछि आफ्नो जिम्मेवारी चाहिँ निभाउनुहोस्, कुरा चाहिँ त्यो हो। काम चाहिँ गर्नुहोस्, कुरा चाहिँ त्यो हो। जुन दिन है आज घप्टो परेर फोन खेलाइरहेको जेन्जीहरूलाई पनि रियलाइज हुन्छ नि, हामी यस्तो भएछौँ भन्ने। त्यो दिन चाहिँ है, नेपालमा चाहिँ नेताहरूको घर फोडियो भने चाहिँ सिक्किममा चाहिँ धेरैजना ब्युरोक्रेट्सहरू जान्छ खेर। त्यति चाहिँ याद राख्नु। त्यसै कारण हामीले ट्याक्स तिरेको छौँ, हाम्रो जिम्मेवारी बन्छ। याद गर्नुहोस्, म एउटा व्यापारी भएको कारणले पनि भन्छु, एक वर्षमा एउटै कुराको लाइसेन्स मात्रै 2000, 3000 बढेको छ, त्यसै कारण त्यो मेरो जिम्मेवारी बन्छ है भन्दै यो जसले पनि भरौटे यो कमेन्ट गर्नेहरूलाई तपाईँहरूले पढ्नु यो जरुरी छ, यो भिडियो हेर्नु जरुरी छ। हवस् त, केही चर्को आवाज भयो भने क्षमा चाहन्छु। धन्यवाद।